नमस्कार सरलाई, हजुरहरूलाई। मेरो नाम अमिता बसेल, म बुटोलदेखि हो। अनि म मेरो बालबच्चाहरू लिएर म यतै बस्छु। अनि म चाहिँ यतै बुटोल बस्छु। अनि म धेरै बिमारी भएँ। बिमारी भइसकेपछि मैले धेरै ठाउँ औषधिहरू गरेँ होइन, धेरै ठाउँ गरेँ। अब इन्डिया पनि गएँ, इन्डिया पनि पत्ता लागेन। मैले अब नेपालमा पनि मैले धेरै ठाउँ गरेँ कि औषधि नगरेको कुनै छैन कि। अब त्यस्तो गर्दा गर्दै म पछि मलाई एउटा इन्डोस्कोपी गर्नु भनेर यो सुदर्शन मेडिकलमा गएको। छोरी ज्वाइँको बिहा भइसक्यो, छोरीको बिहा भइसक्यो। अनि छोरा अनि कान्छी छोरी अहिले म छौँ। श्रीमान त यता हुनुहुन्न, पहाडमै हुनुहुन्छ। मलाई कस्तो भन्दाखेरि यो कान्छी छोरी जन्मेको पनि अहिले 20 वर्ष भयो। त्योभन्दा पहिला 5 वर्ष पहिला नै अब म बिमार थिएँ। कान्छी छोरी जन्मेपछि पनि उसलाई अब यस्तो जन्डिस भयो कि, जन्डिस भइसकेपछि पनि मैले धेरै मुख बार्नु पर्यो। त्यसपछि अब घरमा पनि त्यति केयर गर्नु भएन मलाई, श्रीमानहरूले साथी कसैले पनि त्यति केयर गर्नु भएन। त्यसदेखि मेरो बिमारहरू एकदम नाजुक हुँदै गयो कि शरीर। र सुत्केरीमा फालेपछि धेरै नाजुक हुँदै गयो। धेरै नाजुक हुँदै जाँदाखेरि म अब त्यसपछि धेरै बढ्यो कि मेरो रोग। मैले धेरै ठाउँमा गएँ कि यता बुटोलतिर आइसक्नु अहिले म 11 वर्ष भयो। यो बुटोल, भैरवा, सुनौल म धेरै ठाउँ गएँ। मलाई त्यो पत्तै लाउन सक्नुहुन्थेन कि, कसैले पनि पत्ता लाउन सक्नुहुन्थेन कि मेरो रोग। त्यस्तो केही छैन, ग्यास्ट्रिक मात्रै छ भन्ने भन्नुहुन्थ्यो। त्यसपछि मलाई झन् टेन्सन हुन्थ्यो। टेन्सन हुँदा हुँदै टाउकोहरू दुख्ने, घुँडा दुख्ने, खुट्टा पोल्ने, घाँटी दुख्ने, शरीर त मेरो छुनै हुन्थेन कि। अब म त अब मर्छु नै भन्थेँ कि। त्यस्तो गर्दै गर्दै अब पहिला नै अब त्यत्रो बिमारी भइसकेपछि मैले धेरै कामहरू गर्ने, अब त्यो दिमाग कहाँ हुन्थ्यो, काम कसरी गर्ने त्यो थाहा हुन्थेन। अब म अरू सबै साथीहरू खुसी भएर हिँड्नुहुन्थ्यो, म त आफ्नो बिमार सम्झिन्थेँ कि म के भएको होला, अब मलाई साथ दिने पनि बच्चाहरू पनि सानो हो, अब श्रीमान पनि अब यस्तै हुनुहुन्छ, मैले कति नै गर्न सक्छु र भन्थेँ। त्यसपछि मलाई आफ्नै तनाव हुँदा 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 झन् पेटहरू पोल्थ्यो कि, धेरै पेट पोल्ने, केही खानै नहुने कि। त्यसपछि मैले यो सुदर्शन मेडिकलमा आएर पनि मैले त्यो इन्डोस्कोपी 3टा गर्दाखेरि मेरो त्यो आन्द्रामा त्यो रातो घाउ देखियो कि। त्यहाँबाट मैले 2-3 वर्ष दबाई चलाएँ, त्यो औषधिले मलाई केही पनि गरेन कि। खान्छु अब त्यो माटो खाएको कि ढुङ्गा खाएको थाहै हुन्न, कति पैसा खर्च। त्यसपछि मैले धेरै खर्च गरेँ। त्यहाँबाट फेरि इन्डियातिर गएँ, इन्डियातिर पनि केही पत्ता लागेन। त्यसपछि नेपालै आएँ। नेपाल आइसकेपछि त्यहाँबाट मैले फेरि धेरै ठाउँ गरेँ कि यो पेटको लागि मैले जुन के दबाई हुन्छ नि आयुर्वेदिक दबाईहरू, त्यो पनि खाने, त्यसले पनि पुरै हात खुट्टाहरू गलाइदिने। त्यहाँबाट त्यत्तिकै औषधि खाएपछि पल्टाएको पल्टाइ पल्टाएको पल्टाइ गराउने। चुनौलीबाट त्यो सिमाना बोर्डर पारी गएँ एउटा बहिनीसित, त्यहाँ गएर पनि मैले 20,000को जति औषधि लिएँ। त्यो खाइसकेपछि पनि मेरो यो हड्डीहरू त भाँचिला चाहिँ हुने कि। श्रीमानले पनि अब बाँधिने यस्तो भन्ने टर्चर दिनुपर्ने भयो, झन् डिप्रेसनमा पुऱ्यायो। त्यहाँबाट यता बुटोल आएको म कहाँ कहाँ सिटी स्क्यान गर्न ज्वाइँहरूले लैजानु भयो। बुटोल आएको म 11 वर्ष भयो, केही दबाई पानीमा कि अब मैले जति पनि अब औषधिहरू कमाउँछु त्यही औषधिमै जान्छ कि, कुनै औषधिले केही गर्दैन। कहाँ गएर सन्चो होला, कहाँ गएर सन्चो होला भन्ने हिँड्ने, त्यो अलिअलि कमाए पनि अब त्यसैमा चाहिँ खर्च हुन्थ्यो कि, त्यो भाडा तिर्ने त्यही खर्च हुने। आफूलाई राम्रो खाना नै अब केही अब मुखै पराइदिएछ, यो नखा भन्छ, जहाँ गए पनि ग्यास्ट्रिक भन्छ, घुँडा दुख्ने, खुट्टा दुख्ने, एकदमै मान्छेहरू देख्नै नरुचाउने कि अब नजिक कोही पनि नजिक नआइदिए जस्तो हुन्थ्यो। त्यहाँबाट पछि भएर फेरि म यो पोहोर बर्खा मैले ऊ पनि गरेँ कि, त्यसपछि पोहोरको बर्खामा फेरि चौडाली हस्पिटलमा गएँ, त्यहाँ पनि मेरो 15,000 जति खर्च भएछ, काम गरेन त्यो औषधिले। त्यस्तै झोलहरू औषधि दिनुहुन्थ्यो, त्यहाँ पनि काम लागेन, त्यहाँबाट पनि छोडिदिएँ। त्यसपछि अब यो पुरै दुख्दो के र अब मलाई त्यो अब भित्र मात्रै एउटै मात्रै सोध्थेँ कि यो घाउ छ भन्नुभएको हो डक्टरले, त्यसो सोध्थेँ, त्यसैले चाहिँ होला, त्यसैको पीडाले होला धेरै भन्नु। मैले 9 महिना थेरापी गरेँ कि, त्यहाँ झन् खुनहरू सुकाइदियो कि त्यो थेरापीले, झनै कमजोर गरायो, झन् स्थिति गरायो। त्यसपछि मैले 9 महिना 10 महिना त्यहाँ गरेँ, छोडिदिएँ त्यहाँ पनि। अनि त्यसपछि अब कसैलाई राम्रो भयो, अब मेरो त्यो पातलो खुन हुँदाखेरि त्यहाँ भइदिएन। त्यसपछि लास्ट टाइममा अब मैले केही पनि दबाई गर्दिनँ भनेर यस्तै अब म यस्तै मरे मर्छु, भन्ने। अनि बच्चाहरू पनि धेरै टेन्सन गर्ने कि, अब सानो चाहिँ बच्चाले धेरै टेन्सन गर्ने, के गर्ने होला कसो गर्ने होला भन्दा भन्दै त्यहाँदेखि मैले धेरै अनलाइनहरूमा त्यो दबाईहरू बताउनुहुन्थ्यो कि अनलाइन त्यही पनि थिएँ। म त अब अन्त्यमै हो, अब मेरो तिनवटा बच्चा पनि भयो, अब मेरो पनि अब अवस्था पनि यत्तिकै होला, बाँच्ने यत्तिकै होला भन्थ्यो कि। त्यहाँसम्म धेरै बिरामी भएपछि उहाँहरूले अब मेरो सम्पत्ति भैँस, अब तँलाई रोग पनि छैन, तँलाई सन्चो पनि हुन्न भन्नुभयो। त्यसपछि हाम्रो छुट्यो कि अब उहाँहरूलाई अब म यस्तै अब यस्तो बेसरी बिरामी भइसकेपछि उहाँलाई मैले भने हजुरले आफ्नो गरेर खानु, मेरो तिनवटा बच्चा छन्, मरे पनि बच्चाहरू काखमा, बाँचे पनि यिनी काखमा भने म तिनवटा बच्चा लिएर हिँडेँ। मैले त्यो दुःख गरेँ, नानी गर्दा गर्दा पछि झन् बेसरी बिरामी चापो। त्यहाँबाट अहिले यत्रो साल हुँदा हुँदै अब अहिले मङ्सिरमा उहाँले के भन्नु भएन, त्यही युरिक एसिड र त्यहाँबाट पेटमा अलिकता आन्द्रामा रोग छ भन्नुभयो। त्यसपछि मैले टिकटक हेर्दै जाँदाखेरि ठ्याक्क नम्बर पाएँ। एकजना दिदी एकदम बोल्नुभएको थियो, यही कम्पनीबाटै हो, यही कम्पनी खानुभएको थियो। त्यतिखेर मैले त्यो पनि पोहोरकै कुरा हो, त्यसबाट मैले नम्बर टिपेर राखेँ कि त्यहाँबाट यो नम्बर कहाँ होला, उहाँलाई क्यान्सर बिमार लाएर म निको भएँ भनेर यस्तै भन्नुभएको थियो धेरैचोटि छन्। मैले त्यो राखेकै थिएँ कि मैले डाउनलोड गरेर राखेको थिएँ, सुनिरहन्थेँ। त्यसपछि ठ्याक्क नम्बरहरू दुईवटा नम्बर टिपेँ। टिपिसकेपछि यहाँ मैले एकजना त्यो फोन गर्दाखेरि सरलाई पुग्यो कि नेत्र सरको उसमा पुग्यो कि त्यहाँ उहाँ पनि गएँ। म पोहोरको कुरा गरेको छु। उहाँ गएर अब म त्यस्तो त्यस्तो हुन्छ, पेट पोल्छ भन्दा भन्दै उहाँले मलाई त्यो औषधि दिनुभयो, जौको जुसहरू दिनुभयो। त्यसले पनि भएन। मैले 2-3 चोटि उहाँबाट पनि खाएँ कि त्यसबाट पनि कामै गरेन कि झन् बोलाउने यस्तो गराएको। त्यसपछि मैले धेरै औषधि खाएँ, बुटो धेरै ठाउँ उपचार गरेँ कि अब दबाईले चाहिँ काम नगरेपछि त अब म त बाँच्ने स्थिति थिएन। अब डिप्रेसन नै पुऱ्याइदियो मलाई। भयो म त 2-3 वर्ष जति दिमागहरूमा त्यस्तो कुराहरू धेरै हेर्ने, दिमागहरू नआउने, एकदम मान्छे देख्दा रिस उठ्ने, बच्चाहरूसँग लडाइँ झगडा हुने कि आफ्नो अब बिमार छ नि त, बच्चाहरूलाई सहँदै नसहने कि। त्यसपछि मैले अनलाइनमा त हेर्दा हेर्दै अब उता उता खान्छु भन्नु भन्दै एकचोटि म सोचेँ, अहिले 8 गतिको हो मङ्सिरको, त्यहाँ सोचेँ मेरो किताबमा थियो त्यो नम्बर। फेरि मैले यो बाहिरको औषधि खाएर हुनु मैले बाबासितै सल्लाह गर्छु भनेर त्यो नम्बर टिप्दाखेरि नेत्र सर बोल्नुभयो। उहाँ बोलेपछि यो रङ नम्बर पऱ्यो भन्नुभयो। बाबा होइन र भन्दाखेरि म होइन, अर्को नम्बर थियो सरलाई, सुभाष सरलाई पऱ्यो त्यो नम्बर। त्यसरी कुरा गर्दा गर्दै उहाँले यहाँ आउनुहोस्, हामी यहाँ छौँ, सल्लाह गरौँ भनेर बोलाउनु भयो। त्यसपछि म त्यतिखेर कसरी आएँ भने त्यो साँझ हिँडेको थिएँ, अब कसरी आएँ भने आफूलाई यहाँ थाहा भएन कि अब दिमागै कहाँ छ कहाँ त्यो आफूलाई अब भित्रभित्र पोले होइन, अब कति थाहा गरेर त केही भएन। अब त्यहाँ गएर त के हुन्छ त्यही पनि एकचोटि जान्छु भने त्यही मङ्सिरको, यही मङ्सिरको 8 गते आएँ। यहाँ आएपछि म्याडमहरूले पनि जानुभयो तल। त्यहाँदेखि आएपछि सरसँग आएपछि सरसँग त्यहाँ सरहरूसँग भेट भयो। भेट भइसकेपछि उहाँहरूले मलाई धेरै अब त्यो चेक गर्नुभयो, बलबडी चेक गर्नुभयो। त्यसबाट रोग पत्ता लाग्यो। बल्ल यहाँ लास्टमा 25 वर्षमा रोग लागेको, 25 वर्षमा यहाँ आएर पत्ता लाग्यो कि मेरो। त्यहाँदेखि म रोएँ पनि त्यतिखेर, अझ पनि रुनु मन लाग्छ। अब त जीवन पाएको त गर्छ सरले राम्रो हौसला दिनुभयो। अरू डक्टरले भन्नुहुन्थ्यो कि अब तपाईँले बाँचुन्जेरी हो कि सुगरको रोग लाग्ने भन्नुभयो कि तपाईँलाई त्यो कन्ट्रोलमा मात्र ल्याउँछु, सन्चो हुनु भन्नुभयो। त्यसपछि म धेरै मलाई झन् त्यो टाउकाको नसा छेन्डुवा जस्तो हुन्थ्यो कि। त्यहाँदेखि आइसकेपछि सरहरूले हौसला दिनुभयो, सुभाष सरले हामी सन्चो गराउँछौँ भन्नुभयो। त्यसपछि हुन्छ खान्छु भने कि दबाई त कति खान्छु कति कि मैले होइन, अब बाहिर पनि अलिअलि खुसी चाहिँ हुन्छु, यसो टिकटक बनाएर अब यसो खुसी हुन्छ त्यति नै। भित्र बसेपछि रोएको रोइ कि कसले देखाउने, अब मन डढे चाहिँ सबैले देख्छ, मन डढे कसैले पनि देख्दैन कि रुन्थेँ। छोरीको अगाडि रुँदा पनि ठुलो छोरीले गाली गर्थ्यो कि ए रोग सबैलाई लाग्छ मम्मी किन रुनुहुन्छ भन्थ्यो। सानो छोरीले धेरै टेन्सन गर्थ्यो कि अब मम्मीलाई उम्काइन्छ कि जस्तो भन्थ्यो कि।
अब मलाई त्यो डिप्रेसन भइसकेपछि नानीलाई पनि मेरो टेन्सन डिप्रेसनमा पुगेको छोरीलाई, उसलाई पनि अहिले लिएर मैले औषधि पानी गरेको छु। सरहरूले यहाँबाट राम्रो चेक गरिदिनु भयो। त्यहाँबाट होलबेडीबाट मेरो पुरै पत्ता लाग्यो कि रोग, धेरै रोग रहेछ नि त मेरो भित्र। अब जस्तै टाउकाको नसा सुकेको, त्यहाँबाट घाँटीमा अब त्यत्रो थियो कि म 4 वर्ष भयो कि त्यो घाँटीमा पुरा रातो कि घाउहरूभित्र। त्यहाँबाट यहाँ दबाई खाने, यहाँबाट दबाई चलाइदिनु भयो। दबाई चलाइदिएपछि म त कति दबाई खाएँ, यो दबाई त केही पनि होइन भन्थेँ। कुनै अहिले मेरो साथीहरू पनि मैले कति ल्याइसकेँ, अलि उहाँहरूले यस्तो अलि सन्चो भएन भन्नुहुन्छ। अब मैले चाहिँ अब या मर्छु या बाँच्छु भनेर खाएँ। मैले मङ्सिरको 8 गतेबाटै सुरु गरेँ। यो 8 गते, पुसको 8 गते 1 महिना पुग्छ। अब म त अब लास्ट स्टेजमा पुगेको थिएँ नि त। त्यसपछि म त कति खाएँ नि त औषधि, कुनै दबाईले अब के भने अब 20को 19 पनि गरेन कि, धेरै ठाउँ गएँ नि त मैले। यो बुटोल इन्डिया म जहीँ पनि खाएको छु कि अब पहाडहरूको औषधि त्यो अब जसले जे भने त्यही पछि लाग्ने कि त्यहाँबाट एक्कासी त्यस्तो गर्दा त सुगरहरू देखेँ, सुगरहरू देखेपछि पनि धेरै टेन्सन भयो। त्यहाँबाट यो सुगरहरूको पनि यहीँबाट खान थालेपछि अहिले 100, मेरो 450 थियो कि सुरुमा। अहिले अब यहाँ आएको औषधि खान थालेपछि अब मेरो जम्मा 101, 105, 101 यस्तै आइरहन्छ। अब यहाँ त्यति पनि खानु पर्दैन। त्यो ठुलो खुसी लाग्यो। अब मैले सुगरहरू सन्चो हुन्न भन्नुहुन्थ्यो नि त अन्त डक्टरले। यहाँ अरू रोग त मेरो सन्चो भइसक्यो नि त। अब सुगरको टेन्सन थियो, सुगर पनि अब कन्ट्रोल हुँदै गयो कि। मलाई खुसी लाग्छ, नयाँ जीवन पाएँ जस्तो लाग्छ। त्यही भएर मैले के भन्न चाहन्छु भने धेरै मेरो साथी दिदीबहिनी, चिन्ने नचिन्ने आमा बुवा दिदीबहिनी सम्पूर्ण जति पनि हुनुहुन्छ नि, उहाँहरूले जस्तो छ नि बाहिरको दबाई नखानुहोस्, पैसाको खर्च उस्तै भएर अब एउटा रोगको दबाई खाएको छ भने अर्को रोग निकाल्दो रहेछ भन्ने म थाहा पाएँ। त्यही भएर यति जति चाहिँ मलाई हेर्नुभएको छ टिकटकमा होइन, जति पनि मेरा चिन्ने नचिन्ने सम्पूर्ण मेरो दिदीबहिनी सँगसाथी साथीभाइहरू जति पनि हुनुहुन्छ, यति हामीले जीवन पाउने हो नि अन्त, किनभने हामीले अन्त चाहिँ यो औषधि नगरौँ कि। अहिलेसम्म त मैले अब मेरो उमेरकासम्म आउनुभयो, उहाँहरूलाई पनि त्यस्तै हात खुट्टा दुख्ने, अब पेट सम्बन्धी तल्लो पेट सम्बन्धीहरूले आउनुभयो, कोही अब एकदम दुब्लायो भन्ने यस्तो टाउको रोगले आउनु भएको छ। सबै कि अब यहाँ आएपछि सबै रोगको पत्ता लाग्छ कि। मैले पनि त धेरै ठाउँ अब भिडियो गराएँ, एक्सरे गराएँ, इन्डोस्कोपी पनि गरेको, अनि यहाँ होलबेडीकै कति ठाउँ मैले होलबेडी पनि चेक गरेँ कि त्यो होलबेडीबाट पनि केही पत्तै लागेन कि। मैले 1000-1200 तिरेर पनि मैले होलबेडी गरेको छु, केही पनि भएन। होलबेडी चेक गरेको ठाउँको दबाई खाएको, त्यसले मलाई एकदम सुगर फैलाइदियो। तै म त बाँचुन्जेल मेरो बच्चाहरूलाई पनि यहीँ खुवाउने, मेरो दिदीबहिनीहरूले मानिसम्म पनि यहीँ खुवाउने, विश्वासै हो ठुलो। र मैले त अब बाँचुन्जेल अब जति यहाँबाट अब आफ्नो घर त यहाँ छैन होइन, अहिले भाडामा बसेको, जति टाढा भए पनि यहाँ आउने कि खर्चै गरेर पनि अन्त नजाने। अन्त खाएर अब त्यो अन्तबाट त्यो आस मरिसक्यो अन्त लास्टमा अब एउटा ईश्वरले पनि बचाउन चाहेर हो क्या, यहाँ पाएँ कि मैले लास्टमा। म कति अहिले मैले यति म निरोगी हुन्थेँ भने मैले एउटा बोतलमा एउटा घडेर ल्याउँथेँ त्यस्तो लाग्छ। अब आफ्नो जीवनै त्यस्तो भयो त कता गरेर आफू त अब कुन दिन मरेर गइने भन्ने त्यता हुन्थ्यो कि सोच। अब त हिम्मत आउँछ मलाई, अब केही गर्नु सक्छु। अब बच्चाहरूले श्रीमानले हेला गरे पनि अब म त केही जिउन सक्छु। 6 महिना औषधि खानुपर्छ। म त 22 दिनमा रिजल्ट आएको थियो। खाने काम गर्ने, 4 बजे यो औषधि खाएर ठ्याक्कै 8 बजे निदाउने, 4 बजे उठेर काम गर्ने, काम गरेकै थाहा नपाउने, खाना पनि खाने, त्यस्तो भयो। छैन श्रीमानबाट त होइन, छन हुनुहुन्छ उतैतिर। अब अलिकता उहाँलाई पनि त्यस्तै अलि यो दिमाग भएछ कि उहाँ अब अर्को कान्छी हुनुहुन्छ नि त। अब म रोगी भएर त उहाँहरूले अर्को बिहा गर्नुभयो मलाई छोडिदिएर। त्यही भएर अहिले चाहिँ मलाई देखेर यति आउनु खोज्नुहुन्छ। अब मलाई दुःखमा काम नलागेपछि अब सुखमा किन चाहियो र? अब मेरो बालबच्चा भइसक्यो मलाई हेर्ने, अब सुखमा राख्ने छोरा अब त्यस्तो मान्छे अहिले त कस्तो अर्कै हुनुहुन्छ।
यस्तो हुनुहुन्थ्यो, कसरी सन्चो हुनुभयो भन्नु त्यो सोध्ने जतिलाई मैले यहाँ ल्याएको। आउनुभयो, उहाँहरू पनि ठिक हुँदै हुनुहुन्छ। उहाँहरू पनि अब 15-20 दिन दबाई खाँदै हुनुहुन्छ, कोही एक महिना भइसक्यो। म चाहिँ 1.5 महिना भयो यहाँ औषधि चला। अझै मैले 4-5 महिना खान्छु, पैसा भयो मैले जीवनभरि पनि म अब 60-70 कतिसम्म बाँचिलाएर हो नि त अहिलेको जमानामा, त्यही पनि अब खाना त खाने हो। अब मैले त्यो ल्याक्स त मैले अब सबै साथीहरूले पनि डरायो, कतिजनाले त त्यो ल्याक्स फाल्दै, किन फाल्नुहुन्छ, मलाई दिए भए हुन्थ्यो भन्छ। मैले दुईवटा भएर पनि तिनवटामा छु। मैले त अहिले आटोहरू, कोदाको पिठो, सागहरू, दाल, अरू अब अझै बाहिर त धेरै ठिकै छन्, पहिला रुन्थे, अहिले छन्। मेरो मम्मी किन राम्ररी भएको भन्छ छोरी छोरी, त्यही भएर तँलाई पनि त्यही भनेको। अरू ल्याउनु मम्मी एउटा थाइरोइडको औषधि र दुईवटा औषधि मात्र ल्याउने भन्नुहुन्छ।